भारत नेपाल मैत्री सन्धि 1950 भित्र भारतीय गोर्खाहरूको अवस्थानलाई संशोधन गरिनुपर्ने माग गर्दै विदेश सचिव ध्यानेश्वर मुलेसित विष्णु छेत्रीको भेटघाट। चियाबारीलाई लिएर जीएनएलएफ सुप्रिमो मन घिसिङले मुख्यमन्त्रीलाई टक्राएको 5 सूत्रीय मागलाई स्वागत जनाउँदै गोरामोमो कालेबुङ ब्रान्च कमिटीद्वारा सहरमा पोस्टरिङ। जीटीएले हिमालयन फरेस्ट भिलेजर्स अर्गनाइजेसनका सचिव लीला कुमार गुरुङलाई पोलिटिकल भिक्टिमाइज ट्रान्सफर गरेको भन्दै गोरामोमो कालेबुङले जनायो भर्त्सना। 72औं स्वतन्त्रता दिवस समारोहलाई केन्द्र गरी 23वटा स्कुल प्रतिनिधिहरूलाई लिएर आयोजक समितिको सभा सम्पन्न। समारोहलाई लिएर अर्को सभा आगामी 21 जुलाई हुने सभामा ठहर। मिरिक नगरपालिकाद्वारा आदिकवि भानुभक्त आचार्यको 204औं जन्म जयन्ती पालन। पेदोङ नेपाली साहित्य मञ्चद्वारा 204औं भानु जयन्ती भव्य रूपमा सम्पन्न।
भारत नेपाल मैत्री सन्धि 1950 माथि हाल दुवै राष्ट्रका प्रबुद्ध व्यक्तित्वहरूद्वारा गठित इपिजी अर्थात् प्रबुद्ध व्यक्तित्वहरूको समूहले समीक्षा गर्ने कार्य भइरहेको छ। उक्त सन्धि समीक्षामा विशेष गरी सन्धिको धारा 7 मा उल्लेखित मुद्दाहरूलाई संशोधन गरिनुपर्ने सम्बन्धमा कालेबुङ कृषक कल्याण संगठनका सचिव विष्णु छेत्रीले हालै भारतका परराष्ट्र मन्त्रालयका सचिव धनेश्वर मनोहर मुलेसित भेट गरी कुराकानी गरेका छन्। सचिव मुलेसितको भेटघाटमा सचिव छेत्रीले विदेश मन्त्री सुषमा स्वराजलाई सम्बोधन गरिएको एउटा ज्ञापन पत्र पनि टक्राएका छन्।
विशेष गरी सन्धिका धारा 7 ले भारतीय गोर्खाहरूको अवस्थितिलाई असमञ्जस बनाइदिएकाले त्यस उप भारत सरकारबाट विशेष पहल गरियोस् ताकि भारतीय गोर्खाहरूको अवस्थिति र पहिचान स्पष्ट भएर जाओस् भन्ने ज्ञापन पत्रमा माग गरेको सचिव छेत्रीले शनिबार मिडियालाई जानकारी दिएका छन्।
कालिम्पोङ कृषक कल्याण सङ्घको तर्फबाट श्री ध्यानेश्वर मुले जो सेक्रेटरी हुनुहुन्छ मिनिस्ट्री अफ एक्सटर्नल एफेयर, उहाँलाई हामीले उहाँकै अफिसमा भेटघाट गरेँ। र विशेष यो अहिले जुन चाहिँ भारत नेपाल जुन चाहिँ सन्धि 1950मा अहिले अब संशोधन भन्ने एउटा इपिजी कमिटी बनाएर त्यसमा संशोधन गर्ने जुन चाहिँ एउटा प्रयास भारत सरकारकोबाट जुन चाहिँ भइरहेको छ, त्यसमा विशेष भारतीय गोर्खाहरूको पक्षलाई राख्ने यसो मौका पनि पायौँ। र उहाँलाई हामीले विशेष यो ट्रिटीको जुन चाहिँ धारा 7 छ त्यसले गर्दाखेरि यो भारतमै बसोबास गर्ने हजुर मतलब सैकडौँ वर्षदेखि बसोबास गर्ने गोर्खाहरूलाई जुन प्रकारले एउटा माइग्रेन्ट भनौँ, अहिले त इभन तपाईँको के अरे माओवादी भन्छ, माओसिस्ट भनेर पनि अहिले बोलाउनु थाल्यो होइन। यस्तो प्रकारको तपाईँको लान्छनासहित बाँच्नुपर्ने एउटा बाध्यता छ। र विशेष अहिले यो यसै सन्दर्भमा पनि हामीले गृहमन्त्री भारत सरकार साथै प्रधानमन्त्री भारत सरकारलाई पत्राचार गरिसकेका छौँ। र उहाँकै मतलब बाहुलीबाट हामीले श्रीमती सुषमा स्वराज जो के अरे अनरेबल मिनिस्टर हुनुहुन्छ एक्सटर्नल एफेयरको, उहाँलाई उहाँको माध्यमबाट हामीले यो के अरे पत्र पनि हामीले यो के अरे मेमोरेन्डम पनि हामीले टक्राएका छौँ। र मूल रूपमा उहाँ सचिवलाई पनि हामीले विशेष यो ट्रिटी धारा 7 ले जुन एउटा आइडेन्टिटी एउटा क्राइसिस जुन चाहिँ भारतीय गोर्खाहरूमा ल्याएको छ त्यसलाई कस्तो प्रकारले सम्बोधन गर्ने, त्यसलाई त्यो सम्बोधन गरिदिया जाओस् भनेर चाहिँ हामीले उहाँलाई आग्रह पनि गरेका छौँ। र उहाँले आश्वस्त गराउनु भएको छ कि चिठी उहाँले मिनिस्टरलाई पुटअप गर्ने र यो सन्दर्भमा उहाँहरू सजग रहेको र उहाँलाई जानकारी रहेको त्यो कुरा उहाँले हामीलाई बताउनु पनि भयो। र त्यो सँगसँगै उहाँ विशेष ओभरसिजका इन्चार्ज पनि भएको हुनाले, पासपोर्ट र ओभरसिजको इन्चार्ज पनि भएको हुनाले कालिम्पोङमा एउटा पासपोर्ट अफिस मतलब इस्टाब्लिसमेन्ट गर्ने हामीले प्रस्तावना पनि दिएको छौँ। र उहाँले सुझाव दिनुभयो हरेक जिल्लालाई नै हामीले पासपोर्ट अफिससँग जोड्ने हाम्रो प्रयास सुरु भइसकेको छ। र हामी विशेष श्रीमान एसएस आलुवालिया उहाँको माध्यमबाट एउटा पत्र हामीले अलि अगाडि पठाइसकेका छौँ, ताकि कालिम्पोङमा एउटा पासपोर्ट अफिस हुन सक्यो भने विशेष कालिम्पोङ अब एउटा जिल्ला बन्नेकोले गर्दाखेरि यहाँ जति पनि मतलब बसोबासो गर्ने मानिसहरूलाई त्यसले एउटा सुविधा पनि पाउँछ भनेर है। र अर्को चाहिँ थियो विशेष त्यो चाहिँ के भन्छ धेरै मतलब मात्रामा हाम्रा छोराछोरीहरू अहिले विदेशमा रोजगारको लागि जाँदैछन्, बस्दैछन्, काम गर्दैछन्। तर धेरै पक्षबाट चाहिँ तपाईँको यौन उत्पीडन भनौँ या त अब धेरैवटा समस्याहरू उनीहरूले झेलिरहेको हामीले जान्यौँ र हामीले एउटा हेल्पलाइन विशेष किनभने अब यिनीहरूले चाहिँ पैसा कमाएर देशमा पठाउँदैछ, एउटा डलरको रूपमा आउँदैछ र सँगसँगै उनीहरूको पैसाले एउटा क्षेत्रको विकास र त्यो जग्गाको विकास पनि भइरहेको हुनाले गर्दाखेरि उनीहरूको पनि गुनासोको, उनीहरूको पनि समस्याहरूको समाधान चाहिँ सठिक प्रकारले हुनुपर्छ भनेर चाहिँ एउटा हेल्पलाइन चाहिँ सुरु गरिदिया जाओस् भनेर हामीले माग पनि राखेका छौँ। र त्यो सँगसँगै जति पनि स्टुडेन्ट्सहरू छ बाहिर पढ्नु जान्छन् है, उनीहरूको लागि पनि के अरे एउटा सही उनीहरूको सुरक्षा सँगसँगै उनीहरूलाई स्कलरसिप जो जो पनि अब त्यसको एलिजिबल छ त्यो स्टुडेन्टहरूलाई पनि स्कलरसिप चाहिँ दिया जाओस् भनेर उहाँलाई हामीले प्रार्थना चढायौँ। र त्यसमा अलरेडी स्टुडेन्टहरूले विशेष विदेशमा गएर पढ्ने जति पनि अब छात्र छात्राहरू छन् उनीहरूको लागि अलरेडी नै प्रोग्राम सुरु गरिसकेको छ र त्यस्तो कोही छ भने तपाईँले सिधै हामीसँग सम्पर्क गर्ने र सँगसँगै जुन देशमा जाँदैछ त्यो देशको कन्सुलेटसँग चाहिँ सिधै बात गर्दाखेरि हुने, किन उनीहरूलाई अलरेडी नै अर्डरहरू दिइसकेको छ, त्यो जानकारीमा चाहिँ आयो। र विशेष सङ्गठनको तर्फबाट मूल रूपमा चाहिँ के छ भने 1950 जुन चाहिँ तपाईँको 1950को जुन चाहिँ इन्डो के अरे नेपाल जुन चाहिँ ट्रिटी छ त्यसमा जुन चाहिँ समीक्षा भइरहेको छ र यो समीक्षा पनि विशेष प्रधानमन्त्रीकै निर्देशमा भएकोले गर्दाखेरि एटलिस्ट हामी आशावादी छौँ, किनभने हाम्रो जुन चाहिँ एउटा समस्या छ, एउटा पोलिटिकल आइडेन्टिटीको जुन चाहिँ समस्या छ त्यो समस्याको पनि एउटा निराकरण होस् भनेर विविध पक्षलाई जागरुक गराउने र एउटा लबिङ गर्ने एउटा प्रयास चाहिँ केकेएसले चाहिँ सुरु गरिसकेको छ।
भारतीय सेनामा आफ्नो करियर अघि बढाउन चाहने युवक युवतीहरूको निम्ति सुनौलो अवसर। सिलगढीको चम्पासरी मोड नजिक कर्मा म्युजिक एकाडेमीको छेउमा खोलिएको छ सिलगढी डिफेन्स एकाडेमी। हो, भारतीय सेनाको विभिन्न कोर्सहरूमा प्रवेश पाउनका लागि आवश्यक सबै योग्यताहरूको रिटन, फिजिकल अनि मेडिकल जस्ता सम्पूर्ण गाइडेन्स अनि बेस्ट कोचिङहरू हाम्रो सिलगढी डिफेन्स एकाडेमीबाट प्राप्त गर्न सकिनेछ। जस्तै युवकहरूको निम्ति NDA or NA, Indian Navy, SSR or MR or AA or DEDH, Indian Air Force X and Y Group Medical Assistant, Indian Army, Indian Coast Guard, GD or DB. युवतीहरूको निम्ति MNS officers or SSC officers in Indian Armed Forces. एडमिसनको निम्ति शैक्षिक योग्यताहरू कक्षा 10, 11 अनि 12 श्रेणी उत्तीर्ण अथवा डिप्लोमा होल्डर अनि ग्रेजुएट। हाम्रा प्रिन्सिपल राजेश सुहाग भारतीय नौसेनामा 15 साल कार्य गरेको अनुभवी प्रशिक्षक हुनुहुन्छ। उनी खडकवासला पुणेस्थित नेसनल डिफेन्स एकाडेमीमा 2 वर्ष प्रशिक्षक रहिसक्नु भएको छ। हामीसित होस्टेल फेसिलिटी पनि उपलब्ध रहेको छ। त्यसर्थ आजै सम्पर्क गर्नुहोस्। सुश्री रितु सिन्चुरी, भाइस प्रिन्सिपल, सम्पर्क नम्बर 9563259118 or 86091 86416। शुद्धि कार्य। साङसेर कमान मङ्गलधुरा निवासी वीरबहादुर सुब्बाको गत 9 जुलाई 2018 को दिन आकस्मिक निधन भयो। उहाँको अन्त्येष्टि कर्म अर्थात् शुद्धि कार्य आगामी 16 जुलाई सोमबारको दिन निजी निवास साङसेर मङ्गलधुरामा हुने भएको छ। यसर्थ हाम्रा सम्पूर्ण आफन्तजन, इष्टमित्र, बन्धुबान्धव एवं शुभचिन्तक साथीभाइहरूलाई उक्त दिन दिवंगत आत्मा शान्तिको प्रार्थनामा सामेल भइदिन हुन अनुरोध गर्दछौँ। विनीत श्रीमती जनी सुब्बा धर्मपत्नी, विजय अनि गीतु सुब्बा छोरा बुहारी, वन्दना अनि बारुद ठुलो छोरी ज्वाइँ अनि बबिना अनि विनय सानी छोरी ज्वाइँ, साथै सम्पूर्ण शोकाकुल परिवार।
चियाबारीका विविध समस्याहरूलाई सम्बोधन गर्ने 5 सूत्रीय मागहरू अनि वन अधिकार ऐन 2006 अनुसार वनबस्तीवासीहरूको समस्या समाधान गरिनुपर्ने मागलाई लिएर पार्टी सुप्रिमो मन घिसिङद्वारा मुख्यमन्त्री ममता ब्यानर्जी समक्ष माग राखिएको मागहरूलाई गोरामुमो कालेबुङ जिल्ला ब्रान्च कमिटीले स्वागत जनाउँदै शनिबार कालेबुङमा पोस्टरिङ गरियो।
यसका साथै हिमालयन फरेस्ट भिलेजर्स अर्गनाइजेसनका सचिव लीला कुमार गुरुङलाई जीटीएद्वारा पोलिटिकल भिक्टिमाइज ट्रान्सफर गरिएको ठहर गर्दै गोरामुमोले यसको घोर भर्सना जनाएको छ। शनिबार गोरामुमोले यी दुवै आशयहरूलाई सार्वजनिक गर्दै कालेबुङको डम्बर चौकमा पोस्टरिङ गरेको छ। पोस्टरिङ गरिनुको आवश्यकताबारे ब्रान्च सेक्रेटरी लोप्साङ तामाङले अधिक जानकारी दिए।
कालिम्पोङ गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको तर्फबाट विशेष गरेर बिहिबारको दिन 12 तारिक सिलगढीमा उत्तरकन्यामा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका प्रमुख मन घिसिङज्यू र उहाँको नेतृत्ववर्गले जो पहाडमा विशेष गरेर रहेको चिया बारीहरूको जुन जल्दो समस्याहरू लिएर जुन 5 सूत्रीय माग पेश गरेका छन्, साथै पार्लिमेन्ट एक्ट बनिएको जुन चाहिँ फरेस्ट राइट एक्ट जुन चाहिँ छ त्यसमाथि आजसम्म त्यो कार्य रूपमा परिणत नभएको र कुचबिहार र जलपाइगुडीमा चाहिँ त्यो कार्यान्वयन भएको र अझसम्म चाहिँ पहाडमा चाहिँ नभएको कारणले त्यो वनवासीहरूको जुन पार्लिमेन्ट एक्टद्वारा बनिएको जुन अधिकार थियो त्यो चाहिँ पूर्ण रूपले त्यसलाई चाँडोभन्दा चाँडो त्यसको समाधान गरिनुपर्छ भनेर जुन माग पेश गरिएको छ त्यसलाई चाहिँ कालिम्पोङ गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको तर्फबाट हामी हार्दिक स्वागत जनाउँछौँ। साथै जुन हिमालयन फरेस्ट भिलेज कमिटीका जेनरल सेक्रेटरी श्रीमान लीला गुरुङमाथि जुन एउटा अन्याय भयो, उहाँले आफ्नो अधिकारको लागि पार्लियामेन्टले दिएको अधिकारलाई पनि आजसम्म कार्यान्वयन गर्दाखेरि उहाँले जुन चाहिँ वनवासीहरूको समस्या चाँडो रूपमा र अधिकार दिएको जुन चाहिँ कुरो छ पार्लियामेन्टले दिएको त्यो पूर्ण रूपले लागू हुनुपर्छ भनेर उहाँले गरेको त्यो प्रचेष्टाहरूलाई आज उहाँले गरेको त्यो आवाजलाई, जनआवाजलाई दबाउनुको निम्ति उहाँलाई एउटा पोलिटिकल भिक्टिमाइज गरेको छ र यसमा चाहिँ कालिम्पोङ जिएनएले पूर्ण रूपले भर्सना जनाउँदछ, विरोध जनाउँदछ। यो यस्तो प्रकारको एउटा राजनैतिक बदलाको भावना लिने कामहरू चाहिँ कसैले गर्नु चाहिँ उचित छैन भन्ने गोर्खा राष्ट्रिय मुक्ति मोर्चा ठान्दछ अनि माग पनि गर्दछ।
भारतीय सेनामा आफ्नो करियर अघि बढाउन चाहने युवक युवतीहरूको निम्ति सुनौलो अवसर। सिलगढीको चम्पासरी मोड नजिक कर्मा म्युजिक एकाडेमीको छेउमा खोलिएको छ सिलगढी डिफेन्स एकाडेमी। हो, भारतीय सेनाको विभिन्न कोर्सहरूमा प्रवेश पाउनका लागि आवश्यक सबै योग्यताहरूको रिटन, फिजिकल अनि मेडिकल जस्ता सम्पूर्ण गाइडेन्स अनि बेस्ट कोचिङहरू हाम्रो सिलगढी डिफेन्स एकाडेमीबाट प्राप्त गर्न सकिनेछ। जस्तै युवकहरूको निम्ति NDA or NA, Indian Navy, SSR or MR or AA or DEDH, Indian Air Force X and Y Group Medical Assistant, Indian Army, Indian Coast Guard, GD or DB. युवतीहरूको निम्ति MNS officers or SSC officers in Indian Armed Forces. एडमिसनको निम्ति शैक्षिक योग्यताहरू कक्षा 10, 11 अनि 12 श्रेणी उत्तीर्ण अथवा डिप्लोमा होल्डर अनि ग्रेजुएट। हाम्रा प्रिन्सिपल राजेश सुहाग भारतीय नौसेनामा 15 साल कार्य गरेको अनुभवी प्रशिक्षक हुनुहुन्छ। उनी खडकवासला पुणेस्थित नेसनल डिफेन्स एकाडेमीमा 2 वर्ष प्रशिक्षक रहिसक्नु भएको छ। हामीसित होस्टेल फेसिलिटी पनि उपलब्ध रहेको छ। त्यसर्थ आजै सम्पर्क गर्नुहोस्। सुश्री रितु सिन्चुरी, भाइस प्रिन्सिपल। सम्पर्क नम्बर 9563259118 or 86091 86416। शुद्धि कार्य। साङसेर कमान मङ्गलधुरा निवासी वीरबहादुर सुब्बाको गत 9 जुलाई 2018 को दिन आकस्मिक निधन भयो। उहाँको अन्त्येष्टि कर्म अर्थात् शुद्धि कार्य आगामी 16 जुलाई सोमबारको दिन निजी निवास साङसेर मङ्गलधुरामा हुने भएको छ। यसर्थ हाम्रा सम्पूर्ण आफन्तजन, इष्टमित्र, बन्धुबान्धव एवं शुभचिन्तक साथीभाइहरूलाई उक्त दिन दिवंगत आत्मा शान्तिको प्रार्थनामा सामेल भइदिन हुन अनुरोध गर्दछौँ। विनीत श्रीमती जनी सुब्बा धर्मपत्नी, विजय अनि गीतु सुब्बा छोरा बुहारी, वन्दना अनि बारुद ठुलो छोरी ज्वाइँ, अनि बबिना अनि विनय सानी छोरी ज्वाइँ, साथै सम्पूर्ण शोकाकुल परिवार।
कालेबुङ मेला ग्राउन्डमा आयोजित हुन लागेको 72औं स्वतन्त्रता दिवस समारोहलाई लिएर आयोजक समितिको एउटा सभा शनिबार कालेबुङ टुरिज्म रिसेप्सन सेन्टरमा सम्पन्न भयो। समितिका सभापति समेश्वर अलीको अध्यक्षतामा सम्पन्न सभाले यसपालिको स्वतन्त्रता दिवसलाई भव्य रूपमा पालन गरिने निर्णय लिएको छ भने स्कुलहरूले पनि सोही हिसाबले तयारी गर्ने सुझ लिएका छन्। यसका साथै विगत दिनहरूमा स्वतन्त्रता दिवस समारोहमा देखा परेका कतिपय समस्याहरूलाई यसपालि निराकरण गरिने दिशामा पनि आजको सभाले छलफल गरेको छ।
सभामा आयोजक समितिका पद अधिकारीहरू लगायत कालेबुङ वरिपरिका 23वटा विभिन्न स्कुलका प्रतिनिधिहरू साथै सङ्घ सङ्गठनका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो भने गोजमुमो, कङ्ग्रेस लगायत अन्यान्य राजनीतिक पार्टीका प्रतिनिधिहरू साथै संयुक्त माध्यमिक शिक्षक सङ्गठनका प्रतिनिधिहरू पनि सभामा उपस्थित रहेका थिए। माध्यमिक बोर्ड, सीबीएसई, आईसीएसई शिक्षा बोर्ड अधीनस्थ स्कुलका प्रतिनिधिहरूले कतिपय काम लाग्ने सुझावहरू आयोजक समिति समक्ष राखेका छन् भने समितिले ती सुझावहरूलाई कार्यरूपमा रूपान्तरण गर्ने बताएको छ। समारोहलाई लिएर अर्को सभा आगामी 21 जुलाईका दिन हुने पनि सभामा ठहर गरिएको छ। सभाबारे आयोजक समितिका साङ्गठनिक सचिव विनय घिसिङले विस्तारित जानकारी दिए।
72वां स्वतन्त्रता दिवस सम्बन्धमा आयोजक समितिको पक्षबाट कालिम्पोङका सबै स्कुलहरूसँग आज मिटिङ बसेको विशेष म जानकारी गराउन चाहन्छु र विशेष गरी यो 72वां स्वतन्त्रता दिवस सम्बन्धमा नै सम्पूर्ण स्कुलहरूलाई उहाँहरूलाई समयमा नै जुन उहाँहरूले मार्च पास गर्नुहुन्छ, जुन ब्यान्ड ड्रिल र मार्च पास जुन गर्नुहुन्छ, यसै विषयमा विशेष गरी 15 अगस्त सम्बन्धमा उहाँहरूलाई आफ्नो तयारीको निम्ति आज हामीले सभा डाकेर मिटिङमा उहाँहरूलाई पूर्ण रूपले सो दिनको कार्यक्रमबारे हामीले जानकारी गराउन निम्ति विशेष आज मिटिङ बसेको म आयोजक समितिको पक्षबाट जानकारी गराउन चाहन्छु। र साथसाथै स्कुल मात्र नभएर सङ्घ संस्थाहरू पनि विशेष गरी आजको सभामा उपस्थित भएका थिए र जसमा विशेष सभाले तय गरेको कुरोहरू मध्येमा चाहिँ विशेष गरी भव्यताको साथमा जुन कालिम्पोङको एउटा 15 अगस्त सम्बन्धमा जुन एउटा नाम छ त्यही कुरालाई अझै बढावा दिएर भव्यताको साथमा यसपालिको 15 अगस्त मनाउने सभाले तय गरेको र सबै सबै स्कुलहरू आफ्नो तयारीमा आजदेखि उता विशेष सबैजना आफ्नो तयारीमा विशेष गरी उहाँहरू लाग्नेछन् र आयोजक समितिको पक्षबाट यही विषयमा चाहिँ विशेष आज हामी सभा बसेको जानकारी गराउन चाहन्छौँ। सभाको निचोडमा विशेष जे जति पनि विगतको दिनहरूमा जे जति पनि 15 अगस्त सम्बन्धमा सेलिब्रेसनमा जे जति समस्याहरू हुन्थे ती कुराहरूलाई छलफल गर्दाखेरि यसपालि एउटा राम्रो प्रकारले मनाउने, जसमा चाहिँ ग्राउन्डमा जुन असुविधाहरू हुन्थ्यो, जुन यत्रो दिन यति माने धेरै समय एउटा अभ्यास गरे बापत त्यस दिन जुन मार्चिङ कन्टिन्जेन्टहरू आउनुपर्छ, जुन समस्याहरू झेल्नु परेको थियो, यस्तै विषयहरूमा चर्चा गरेर अब ती विषयहरूलाई पनि विशेष मध्यनजर राखेर एउटा राम्रो किसिमले एउटा सुचारू ढङ्गमा उहाँहरूले एउटा आफ्नो डिस्प्ले गर्नु पाउने र यस्तै विषयमा विशेष गरी टिचरहरूको पक्षबाट पनि जसरी विगतको सालहरूमा उहाँहरूको सहभागिता थियो, उहाँहरूले यसरी नै अझै जोसपूर्ण विशेष उहाँहरूको पक्षबाट पनि सहयोग रहने यस्तै विषयहरूमा विशेष आज निचोडमा विशेष चर्चा भएको छ।
भारतीय सेनामा आफ्नो करियर अघि बढाउन चाहने युवक युवतीहरूको निम्ति सुनौलो अवसर। सिलगढीको चम्पासरी मोड नजिक कर्मा म्युजिक एकाडेमीको छेउमा खोलिएको छ सिलगढी डिफेन्स एकाडेमी। हो, भारतीय सेनाको विभिन्न कोर्सहरूमा प्रवेश पाउनका लागि आवश्यक सबै योग्यताहरूको रिटन, फिजिकल अनि मेडिकल जस्ता सम्पूर्ण गाइडेन्स अनि बेस्ट कोचिङहरू हाम्रो सिलगढी डिफेन्स एकाडेमीबाट प्राप्त गर्न सकिनेछ। जस्तै युवकहरूको निम्ति NDA or NA, Indian Navy, SSR or MR or AA or DEDH, Indian Air Force X and Y Group Medical Assistant, Indian Army, Indian Coast Guard, GD or DB. युवतीहरूको निम्ति MNS officers or SSC officers in Indian Armed Forces. एडमिसनको निम्ति शैक्षिक योग्यताहरू कक्षा 10, 11 अनि 12 श्रेणी उत्तीर्ण अथवा डिप्लोमा होल्डर अनि ग्रेजुएट। हाम्रा प्रिन्सिपल राजेश सुहाग भारतीय नौसेनामा 15 साल कार्य गरेको अनुभवी प्रशिक्षक हुनुहुन्छ। उनी खडकवासला पुणेस्थित नेसनल डिफेन्स एकाडेमीमा 2 वर्ष प्रशिक्षक रहिसक्नु भएको छ। हामीसित होस्टेल फेसिलिटी पनि उपलब्ध रहेको छ। त्यसर्थ आजै सम्पर्क गर्नुहोस्। सुश्री रितु सिन्चुरी, भाइस प्रिन्सिपल, सम्पर्क नम्बर 9563259118 or 86091 86416। Darjeeling सहरमा शनिबार भगवान जगन्नाथको रथयात्रा निकालियो। स्थानीय ठाकुरबाडी मन्दिरबाट निकालेको रथयात्रालाई अझ आकर्षक बनाउन नेपाली बोइज हाई स्कुलका ब्यान्ड टोलीले पाइप ब्यान्ड लगाएर रथले सहर परिक्रमा गरेको थियो। रथयात्रामा दार्जिलिङ लगायत वरिपरिका भक्तजनहरूको सहभागिता रहेको थियो। मिरिक नगरपालिकाले शुक्रबार आदिकवि भानुभक्त आचार्यको 204औं जन्म जयन्ती पालन गरियो। नगर प्रशासक एलबी राईको मुख्य आतिथ्यमा सम्पन्न भानु जयन्तीको सञ्चालन कार्यकारी अधिकृत विजय कुमार रोयले गरेका थिए। उनले भानु जयन्ती पालनको औचित्यमाथि प्रकाश पार्दै स्वागत जनाए।
समारोहमा नगर प्रशासक राईले दीप प्रज्वलन अनि खदा अर्पण गरेर श्रद्धा सुमन अर्पण गरे। यस अवसरमा नगर उपाध्यक्ष एमके जिम्बा, नगर पार्षदिका श्रीमती पूनम विश्व, श्रीमती बनिता राई, श्रीमती पाल्मो तामाङ, नगर पार्षद सञ्जीव तामाङ र सन्तवीर तामाङ, समाजसेवी दधिराम घिमिरे आदिको आतिथ्यमा भानु जयन्ती समारोह सम्पन्न गरिएको थियो। समारोहमा पत्रकार एवं कवि रोशन राई आदित्य, समाजसेवी दधिराम घिमिरे अनि नगर पार्षदिका श्रीमती पूनम विश्वले भानुभक्त आचार्य र उनको विविध पक्षमाथि विचार पेश गरेका थिए।
तिनले जुन चाहिँ कथा लेखेको छ त्यो हामीलाई सधैँ याद राख्नुपर्छ। तो हामी त्यो कविलाई स्मरण गर्दै म मेरो वक्तव्य यहीँ समाप्त गर्छु। नमस्ते।
अनि अझै यो भानुभक्त जयन्तीको इतिहासबारे चाहिँ मैले आशा गरेको छु केसाङ सरले फेरि पनि राखिदिनुहुन्छ राम्रोसँग विस्तृत रूपमा भनेर। म चाहिँ अलिकति विभागीयपट्टि लान चाहन्छु तपाईँहरूलाई। र अचानक पुस्तकालय विभागले यो भानु जयन्ती मनाउन किन जमर्को कसे त भनेर सायदै सबैको मनमा कौतूहल होला, मनमा प्रश्न उठिरहेको छ होला। हगि सायदै मिरिक भेगमा यो फर्स्ट टाइम होला के पहिला पनि हाम्रो सिनियर लाइब्रेरियन दाजुले गर्नुभएको थियो या थिएन त्यो त मलाई याद छैन। र मेरो यहाँ आएपछि चाहिँ हामी फर्स्ट टाइम सर्वप्रथम यहाँनिर गर्न लागिरहेको छौँ। हाम्रो उद्देश्य चाहिँ के हो त भानु जयन्ती आज यहाँ मनाउनको लागि? अस्ति भर्खर हामीले राजा राममोहन राईको बर्थडे पनि मनायौँ, जन्म जयन्ती पनि मनायौँ र आज भानुभक्तको जयन्ती मनाउनको लागि हामी यहाँ सबै भेला भएका छौँ।
पेदोङमा आदिकवि भानुभक्त आचार्यको 204औं जन्मजयन्ती धुमधामका साथ पालन गरियो। पेदोङ नेपाली साहित्य मञ्चद्वारा आयोजित यस जयन्ती समारोहमा रामायण पाठ, कविता वाचन, गीत, नृत्य इत्यादि कार्यक्रमहरूलाई समावेश गरिएको थियो भने अवसरमा सम्वर्धना कार्यक्रम पनि रहेको थियो।
डाक्टर दिगबहादुर देवान अनि प्राध्यापक कुमार छेत्री प्रमुख रूपले उपस्थित रहेको कार्यक्रममा स्थानीय साहित्यकारहरू, प्रबुद्ध जनगण, सरकारी अधिकारीहरू, दलीय कार्यकर्ताहरू, शिक्षण समाजका सदस्यहरू, विद्यार्थी अनि आम जनगणका सदस्यहरू उपस्थित रहेका थिए। पेदोङ बजारको भानु शालिगमा खादा माला तथा पुष्पाञ्जली अर्पणद्वारा सुरु गरिएपछि मूल कार्यक्रम पेदोङ जनता भवनमा सम्पन्न गरिएको थियो। कार्यक्रमबारे शिक्षक भानु अधिकारीले अधिक जानकारी दिए।
अब हामीले यस पत्रिकालाई हाम्रो छेउको काउन्टरमा राखेका छौँ। यसर्थ हजुरहरू सबैले साहित्य र भाषाको सेवा स्वरूप यो पत्रिकालाई।
र हामीले आजको यस 204औं जुन भानु जयन्ती छ, त्यसमा हामीले एउटा कुरा मनमा याद राखौँ कि भानुभक्त आचार्य देवता होइनन्। उनले लेखेको रामायणमा शिवजी र ब्रह्माको र अरू देवदेवताको सँगै रामको पनि कुरा छ। त्यस कारणले गर्दाखेरि त्यो पुस्तक पनि अति पवित्र हो भनेर अरूदेखि
नृत्यको निम्ति म मञ्चमा निम्त्याउँछु पेदोङ सरकारी महाविद्यालयका छात्र बहिनी रोशनी राई एवं साथीहरूलाई।
र नेपाली साहित्यिक मञ्च पेदोङको तर्फबाट सर्वप्रथम समस्त नेपाली भाषी गोर्खे सन्तानमा भानु जयन्तीको शुभकामना व्यक्त गर्न चाहन्छु। र पेदोङमा नेपाली साहित्यिक मञ्च भन्ने एउटा संस्था विगत 2012 सालदेखि स्थापना भएर चल्दै आइरहेको छ र त्यही संस्थाले 2013 सालको भानु जयन्तीको अवसरमा भानुभक्तको पूर्णाङ्ग शालिग पेदोङ बजारमा स्थापना गरी त्यस उपरान्त शालिगमा माल्यार्पण गर्दै हाम्रो कार्यक्रम भानु जयन्तीको कार्यक्रम सञ्चालन हुँदै आउने गरेको छ। र यो भानु जयन्ती पालन कार्यक्रममा विशेष भानुभक्त आचार्यको व्यक्तित्व कृतित्वमाथि चर्चा, रामायण पाठ, विभिन्न सांस्कृतिक कार्यक्रम र समाजका विशिष्ट व्यक्तित्वहरूलाई सम्मान गरिने एउटा परम्परा हाम्रो नेपाली साहित्यिक मञ्चले चलाउँदै आइरहेको छ। र विशेष यो पालिको भानु जयन्तीमा कार्यक्रमका निम्ति मुख्य अतिथि कालिम्पोङ महाविद्यालयका अवकाशप्राप्त प्राध्यापक कुमार छेत्रीज्यू हुनुहुन्थ्यो। यसरी नै कार्यक्रमका सभापति डिक विद्यवान सरले गर्नुभएको थियो। र यसपालि पनि हामीले सम्वर्धना अथवा सम्मान जनाउने विभिन्न मानव भावलाई समाजको खातिर, शिक्षाको खातिर राम्रो सेवा प्रदान गर्ने महानुभावहरूलाई सम्वर्धना जनाउने काम गऱ्यौँ। त्यसमा कागे उच्चतर माध्यमिक विद्यालयकी शिक्षिका प्रभारी छाइबलता लामाज्यू, डाक्टर लाछिरिङ भोटिया जो साक्यौँका खाम्बुङ समाज कल्याण सङ्गठनबाट हुनुहुन्छ। यसरी नै गोर्खा दुःख निवारक सङ्घ पेदोङलाई हामीले यो कार्य मार्फत उहाँहरूको असल कार्य मार्फत समाजको निम्ति योगदानको लागि उहाँहरूलाई हामीले सम्मान जनाएका छौँ र विभिन्न सांस्कृतिक कार्यक्रमहरू पनि सम्पन्न भएका छन्। र आगामी दिनमा पनि यस्ता कार्यक्रमहरू साहित्यिक, विशेष साहित्यिक कार्यक्रमहरू हामी सञ्चालन गर्दै लानेछौँ र विशेष हाम्रो चौतारी नामको मासिक भेटघाट कार्यक्रम हामीले सञ्चालन गर्छौँ र त्यो अतिरिक्त वर्षमा एउटा समसामयिक पत्रिका, वार्षिक पत्रिका निकाल्छौँ हाम्रो चौतारी नामको, त्यो पनि आज विमोचन भएको छ। र आगामी कार्मिक दिनहरूमा पनि विभिन्न साहित्यिक कार्यक्रमहरू विशेष पाठशालाहरूलाई सम्हाल्दै पाठशालाका विद्यार्थीहरूलाई अन्तर्भुक्त गराउँदै विभिन्न साहित्यिक कार्यक्रमहरू हामी गर्दै लानेछौँ।
हजुरको शुभ नाम चाहिँ के होला सर?
मेरो नाम भानु अधिकारी र कार्य पेसागत रूपमा म सन्त जर्ज उच्चतर माध्यमिक विद्यालयमा एकजना शिक्षकको रूपमा कार्यरत छु।
हुन्छ।